मुस्लिमहरूले हिन्दूमाथि गोली चलाएको छैन, त्यसमा थर्ड पर्सन मलाई लाग्छ प्रहरीहरू पनि छ र थर्ड पर्सन पनि त्यसमा लागिराखेको छ। अब प्रहरीले पनि गोली चलाएको हो त्यतिखेर, तर तुरन्तै एकैछिनमा 10-15 मिनटमा यो 12-13 जनालाई गोली लाग्नु अनि त्यहाँ एउटा बित्नु, त्यो त अचम्मको कुरा हो।
भोलि पनि त्यस्तै द्वन्द्वहरू हुन सक्ला। त्यहाँको हिन्दू र मुस्लिमहरू पहिले पनि द्वन्द्वमा थियो कि यो अचानक भएको हो कि त्यहाँको समुदाय?
हजुर, पहिला कहिले पनि थिएन, पहिला कहिले पनि यस्तो, यो पहिलोचोटि हो, यो घटना घटेको पहिलोचोटि हो। धेरै दिन कहिले पनि नसुनेको, मैले जाने अनुसार अहिलेसम्म मैले जुन यहाँ आएको छु त्यति दिनदेखि 40-45 वर्षदेखि मलाई यो विषयमा कहिले पनि यस्तो घटना घटेकै थिएन। हिन्दू मुस्लिम हामीहरू सबै दाजुभाइ जस्तो मिलेर बसेका थियौँ एकअर्कासँग। यो 81 यस्तो भयो।
बङ्गलादेशका रोहिङ्ग्याहरू शरणार्थीका रूपमा यहाँ आएर यो द्वन्द्व चर्किएको भन्ने कुराहरू पनि उठिरहेछ। यसमा चाहिँ यहाँको कुरा के छ? के त्यस्तै बाहिरबाट आएका व्यक्तिहरूको असर धेरै परेको हो?
त्यस्तो पनि हुन सक्छ, किन बोर्डर एकदम नजिक छ, त्यहाँदेखि 1-1.5 किलोमिटर मात्रै छ बोर्डर, अनि त्यो बोर्डरको उसमा आउन सक्छ।
अब पालिका अन्तर्गतको त्यो क्षेत्र, त्यसमा चाहिँ हिन्दू मुस्लिम फेरि मिलेर बस्ने वातावरण बन्छ बन्दैन, बन्दाखेरि कसरी बन्ला, के गर्नु पर्ला, कसले?
अहिले जुन आक्रोशित छ नि सर यहाँको केटाहरू, त्यो यहाँको समुदाय, त्यो पीडित पक्ष हिन्दू समुदाय भन्नु नि, त्यो त उहाँहरूको माग त हाम्रो सङ्घीय सरकार प्रदेश सरकारले मान दिनु पर्यो पहिलो। अब उहाँहरूले मरेको व्यक्तिलाई त्यो कम्तीमा शहीद घोषणा, प्रहरीको गोलीबाट मरेको हो त्यसलाई शहीद घोषणा गरिदिनु पर्यो, उसको परिवारलाई क्षतिपूर्ति गरिदिनु पर्यो।
जे नहुनुपर्ने हो त्यो भइसक्यो। सुनसरीको देवनगञ्ज गाउँपालिकाको 3 नम्बर वडामा दुई समुदायबीच भएको विवाद बढेर अहिले अन्य जिल्लामा समेत सरेको छ। यो विषय अहिले सिराहा, सप्तरी, धनुषा, मोरङ लगायत जिल्लामा फैलिएको छ। मैले यहाँ कुनै धर्म वा धार्मिक समुदायको नाम लिन चाहिनँ, किनकि त्यहाँको विवाद धार्मिक समुदायबीच अरू कसैले बढाइरहेको आशंका त्यहीँका जनप्रतिनिधिदेखि नागरिकले पनि गरिरहेका छन्। 182 जात जाति र 10 प्रमुख धर्म मान्ने नेपालमा अहिलेसम्म धार्मिक सम्प्रदायबीच द्वन्द्व भएको छैन। केही समुदायबीच कहिलेकाहीँ सामान्य विवाद भने भएको छ, तर सामान्य विवाद व्यवस्थापन गर्न सरकार र सरकारी अङ्ग प्रहरी प्रशासनले विवेक लगाउन सकेन भने समस्या झन निम्तने देखिन्छ। उसै पनि सीमा क्षेत्रमा सुरक्षाको चुनौती बढिरहेको छ र द्वन्द्व बढेमा राजनीतिक लाभ लिने हतारमा केही व्यक्ति व्यग्र प्रतीक्षामा बस्ने नेपाली राजनीतिको दुखद स्वभाव पनि छ। दुई दिन अघि सुनसरीको घटनामा पनि प्रशासन र सुरक्षा संयन्त्रले विवेक प्रयोग गर्न नसकेको चिन्ता व्यक्त भइरहेको छ। नेपालको सुरक्षा संयन्त्रमा कस्तो द्वन्द्वमा कुन तरिकाको सुरक्षा उपाय अपनाउने भन्ने ज्ञान प्रहरीलाई नभएको हो कि भन्ने आशंका पनि बढेको छ। दुई समुदायबीचको सामान्य विवादमा प्रहरीले घातक गोली प्रहार गरेपछि प्रहरीमाथि पनि अनुसन्धान हुने भएको छ। कतिपयले भने घातक गोली अरूले नै प्रयोग गरेको आशंका गरेका छन्। जे भए पनि प्रहरीले र सशस्त्र प्रहरीले हवाई फायरिङ गरेको स्वीकार गरिसकेका छन्। विवादमा पुगेका प्रहरी र सशस्त्र प्रहरीले अश्रु ग्यास, पानीको फोहोरा, लाठीचार्ज र रबरका गोली प्रयोग गर्नुभन्दा पहिले धातुको गोली किन प्रयोग गरिरहेका छन्? यही विषयले निकै चिन्ता बढाएको छ। यस विषयमा रासोपाले बोलाएको सर्वदलीय बैठकमा पनि कुरा उठेको छ। यो घटना बढ्न नदिन र संयमता अपनाउन सरकार र राजनीतिक दलले अपिल पनि गरिरहेका छन्। प्रहरीले मात्रै गोली चलाएर आन्दोलन भड्किएको हो कि अरूले पनि गोली चलाएका थिए? किन त्यहाँका मुस्लिम बाहेक अरूले नै गोली चलाएको चर्चा भइरहेको छ? सधैँ मिलेर बसेका समुदायबीच द्वन्द्व फैल्याउने काम कसले गर्यो? अहिले सरकारले गठन गरेको छानबिन समितिले यिनै प्रश्नको उत्तर खोजिरहेका छन्। तर त्योभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ मृत्यु भएका र घाइतेहरूको उपचारमा सरकारले यथेष्ट सहयोग गर्छ गर्दैन भन्ने प्रश्न महत्त्वपूर्ण भएको छ। त्यहाँ शान्ति कायम गर्न मृतक परिवारलाई क्षतिपूर्ति, मृतकलाई शहीद घोषणा र दोषीलाई कारवाही गर्नुपर्ने स्थानीयको पहिलो माग रहेको छ। त्यसका लागि देवनगञ्जमा के भइरहेको छ? देवनगञ्ज गाउँपालिका वडा नम्बर 3 मा भएको घटना कसरी समाधान होला? त्यहाँका स्थानीय बासिन्दाहरू पहिलेकै अवस्थामा मिलेर कसरी बस्ने वातावरण बन्छ? यिनै प्रश्नहरू हामीले घटना भएकै पालिका देवनगञ्ज गाउँपालिकाकी उपाध्यक्षलाई फोन गरी सोधेका छौँ। सुनौ देवनगञ्ज गाउँपालिकाकी उपाध्यक्ष कुमारी बिभा यादवसँगको संवाद।
अहिलेको त्यहाँको अवस्था चाहिँ कस्तो छ, के छ त्यहाँ चाहिँ अहिले?
हजुर, अहिले त भर्खर 1 घन्टादेखि यता हाम्रो अलिकति त्यो नर्मल भएको छ कि जुन ठाउँमा घटना घटेको छ त्यो ठाउँमा हाम्रो छानबिन समिति पनि आएको छ। म पनि त्यही पुगेर अहिले आउँदैछु छु। अनि त्यो छानबिन समितिले सबै कुराकानी उता सर्वदलीय मिटिङ पनि थियो, सबै मान्छे त्यहाँ के हुन्छ कि मिटिङ बस्न चाहिँ बस्छ, तर केटाहरू हुलमाल उठाइदिन्छ। अहिले त नर्मल छ, तर अहिले सैनिक गाडीहरू पनि 5-6 वटा छ ठाउँ ठाउँमा राखेको, सैनिकहरू धेरै छ। अहिले अलि शान्त छ, तनाव त्यति छैन, त्यो कुराकानी भइराखेको छ।
तर अब सेना राखेर प्रहरी राखेर त्यहाँको सुरक्षा चाहिँ सधैँ सुरक्षित बनाउने अवस्था त आउँदैन।
त्यो त यो त
अब त्यहाँ चाहिँ युवाहरू किन त्यसरी आक्रोशित भइरहेछन्? के हो त्यहाँको भित्री पाटो चाहिँ? किन त्यहाँ द्वन्द्व भयो? फेरि पनि द्वन्द्व हुने सम्भावना छ छैन? त्यो हजुरले हेर्नु भएको छ नि, के हो खास त्यहाँको समस्या चाहिँ?
त्यहाँ त त्यो त्यही दुई समूह हिन्दू र मुस्लिमको खास गरी त्यही हो। तर त्यहाँ मैले बुझेअनुसार मैले जुन आज पनि त्यहाँ गएर त्यो अस्तिदेखि जुन काण्डहरू भयो, त्यो गोली काण्डहरू भयो, त्यो के अरे त्यहाँको स्थानीय मुस्लिमहरूले हिन्दूमाथि गोली चलाएको छैन। त्यसमा थर्ड पर्सन मलाई लाग्छ प्रहरीहरू पनि छ र थर्ड पर्सन पनि त्यसमा लागिराखेको छ। किन त्यो गोली चलाउने त्यो एरिया सबैलाई हुँदैन, ठक्कै सिनामा छातीमा लाग्नु गोली, पेटमा लाग्नु, ढाँडमाथि मात्रै लाग्नु, ढाँडको तल कहीँ कम्मरको तल कहीँ नलाग्नु, यो पनि एउटा सोच्ने कुरा हो नि सर। त्यो भएर अब प्रहरीले पनि गोली चलाएको हो त्यतिखेर, तर तुरन्तै एकैछिनमा 10-15 मिनटमा यो 12-13 जनालाई गोली लाग्नु अनि त्यहाँ एउटा बित्नु, त्यो त अचम्मको कुरा हो।
त्यो प्रहरीले चलाएको गोलीबाट उनीहरू बितेको भन्दा पनि कुनै अर्को पक्षले गोली चलाएको कारणले त्यस्तो भएको भन्ने शङ्का बढेको हो।
शङ्का पनि छ। अनि अहिले त प्रहरी नै चलाएको हो भनेर त्यो आइराखेको छ।
प्रहरीले त्यसरी घातक हतियार चलाउनु पर्ने अवस्था सिर्जना हुने गरी त्यहाँनिर विवाद जुन भयो, त्यहाँको समुदायलाई त तपाईँहरूले हेर्नु पनि भएको छ, तपाईँहरूकै पालिका अन्तर्गत पनि पर्छ। भोलि पनि त्यस्तै द्वन्द्वहरू हुन सक्ला।
हो हो
त्यहाँको हिन्दू र मुस्लिमहरू पहिले पनि द्वन्द्वमा थियो कि यो अचानक भएको हो कि त्यहाँको समुदाय?
हजुर। पहिला कहिले पनि थिएन, पहिला कहिले पनि यस्तो, यो पहिलोचोटि हो, यो घटना घटेको पहिलोचोटि हो। धेरै दिन कहिले पनि नसुनेको मैले जाने अनुसार अहिलेसम्म मैले जुन यहाँ आएको छु त्यति दिनदेखि 40-45 वर्षदेखि मलाई यो विषयमा कहिले पनि यस्तो घटना घटेकै थिएन। हिन्दू मुस्लिम हामीहरू सबै दाजुभाइ जस्तो मिलेर बसेका थियौँ एकअर्कासँग। यो 81 यस्तो भयो, त्यो पहिलोचोटि हो।
नयाँ अर्को कुरा के निस्किन्छ भने तपाईँले जुन नेतृत्व गरिरहनु भएको छ पालिकामा, त्यो क्षेत्र चाहिँ बोर्डर छेउमा पनि छ भनिन्छ, बोर्डर पारीबाट पनि त्यसमा प्रभाव पर्छ भनिन्छ। कतिपय कुराहरू अहिले बङ्गलादेशका रोहिङ्ग्याहरू शरणार्थीका रूपमा यहाँ आएर यो द्वन्द्व चर्किएको भन्ने कुराहरू पनि उठिरहेछ। यसमा चाहिँ यहाँको कुरा के छ? के त्यस्तै बाहिरबाट आएका व्यक्तिहरूको असर धेरै परेको हो?
त्यस्तो पनि हुन सक्छ, किन बोर्डर एकदम नजिक छ, त्यहाँदेखि 1-1.5 किलोमिटर मात्रै छ बोर्डर, अनि त्यो बोर्डरको उसमा आउन सक्छ।
त्यस्तो सम्भावना कति छ?
सम्भावना त बढी नै लाग्छ बोर्डर पारीको आउने। खुला छ त्यो,
खुल्ला बोर्डर खुल्ला छ, त्यहाँबाट उताबाट यता आउने सम्भावना छ, यहाँले त्यो भनि नै हाल्नुभयो।
छ दुवैतिर त्यो खेतहरू छ, खेतबाट पनि त्यो मेन बाटो रोक्यो भने खेत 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 पनि आइहाल्छ सजिलोसँग।
अब तपाईँ त्यहीँको पनि नेतृत्व गर्नुहुन्छ, त्यो समस्या समाधान कसरी होला? त्यहाँ प्रहरी सेना खटाएर मात्रै त नहोला। तपाईँहरूको पालिका अन्तर्गतको त्यो क्षेत्र, त्यसमा चाहिँ हिन्दू मुस्लिम फेरि मिलेर बस्ने वातावरण बन्छ बन्दैन? बन्दाखेरि कसरी बन्ला, के गर्नु पर्ला, कसले?
अहिले जुन आक्रोशित छ नि सर यहाँको केटाहरू, त्यो यहाँको समुदाय, त्यो पीडित पक्ष हिन्दू समुदाय भन्नु नि, त्यो त उहाँहरूको माग त हाम्रो सङ्घीय सरकार प्रदेश सरकारले मान दिनु पर्यो पहिलो। अब उहाँहरूले मरेको व्यक्तिलाई त्यो कम्तीमा शहीद घोषणा, प्रहरीको गोलीबाट मरेको हो त्यसलाई शहीद घोषणा गरिदिनु पर्यो, उसको परिवारलाई क्षतिपूर्ति गरिदिनु पर्यो। अब त्यो मरेको व्यक्तिको जुन भाइ मरेको छ नि त्यसको घरमा त्यो कमाउने कोही थिएन, त्यो उसको बाबा पनि बुढो रहेछ, आमा पनि त्यस्तै बिरामी। अब एकजना त्यो भाइ उसको बचेको छ, त्यो भाइ त्यो छैन परिवारमा संलग्न, त्यो छुट्टै बस्छ।
त्यसको लागि केही सरकारलाई त मिलाइदिनु पर्यो नि, उसको परिवारलाई चलाउने, जीवन जीविका चलाउने, त्यो त्यति सरकारले गरिदियो भने सायद लाग्छ कि यहाँ त्यो हिन्दू समुदाय अलिकति मिल्ने खालको हुन्छ।
फेरि पहिलाकै अवस्थामा फर्किन्छ।
किनभने यहाँ पटक पटक फर्किन्छ। अब पहिलादेखि कसैलाई कसैसँग कुनै रिसीबेसी नभएर 81 यस्तो भएको हो। त्यो कारणले अब त्यसमा पनि गोलीसँगै मरेको पनि त्यो एउटा उत्तेजना पनि फैलाएको छ हिन्दू समुदायमा। त्यसैले कम्तीमा यो सरकारले संसारलाई यो गरिदिनु पर्यो अनि त्यसमा यहाँ शान्त माहौल शान्त हुन्छ। यता हामी पनि दुवै पक्षलाई राखेर दुई पक्षलाई मिलाउने राखेको छु। हामी पनि अलिकति उहाँहरूलाई पनि मिलाएर जाने, अब कसरी गर्ने भने हामी पनि गरिराखेको छु। तर योभन्दा पहिला गोली, पुलिसकै गोलीमा एकजना हाम्रै पालिकाको 63-64 सालमा सानो यादव भन्ने व्यक्ति मरेको थियो त्यो किसानहरूको उसमा, उसको पनि केही भएन। त्यसैले मान्छेलाई पत्याउन पनि गाह्रो छ।
त्यति बेलाको सरकारले उहाँ जो किसान आन्दोलनमा मृत्यु भएको थियो उहाँलाई क्षतिपूर्ति दिने लगायतका कुराहरू गर्दाखेरि त्यो पुरा गरेन।
के गरेन, बोलेको कुरा चाहिँ त्यो भएन उहाँसँग।
अहिले त्यही कारणले पनि अहिले यो सरकारले गर्छ गर्दैन भन्ने आशंका बढेको छ त्यहाँको मान्छेहरूलाई।
त्यसैले हजुर हजुर,
सुरक्षाको दृष्टिकोणले त्यहाँ भएका सुरक्षाकर्मीहरू कति छन्, वरिपरि प्रहरी चौकीहरू कस्तो छ, तत्काल केही घटना भयो भने सुरक्षाकर्मीहरूको उपस्थिति त्यहाँ सहज रूपमा हुने अवस्था छ छैन, के छ त्यहाँ?
उपस्थिति त सहज रूपमा हुनेछ। सबै वार्डमा, हाम्रो पालिकामा 7वटा वार्ड छ, सबैमा अस्थायी प्रहरी चौकी छँदैछ। अनि एउटा इलाका प्रहरी 2 नम्बर वार्डमा, गाउँपालिका भएको वार्डमा इलाका प्रहरी कार्यालय छ, त्यहाँ इन्सपेक्टर चाहिँ हुनुहुन्छ। प्रहरीहरू जे होस् छ, सहज पनि छ उहाँहरूलाई।
नेपालमा भन्दा यस्ता घटना भारत, बङ्गलादेश र पाकिस्तानमा बढी हुने गरेका छन्। उताको देखासिकी यता चाँडै नै नक्कल हुने गर्छ। भारतीय सीमाबाट 1.5 किलोमिटरको दूरीमा दुई समुदायबीच भएको सामान्य विवाद आखिर कसरी फैलियो, यो विषयमा हाम्रा साथीहरूले भिडियो मार्फत पनि जानकारी दिइसक्नु भएको छ। मेयर साहबको युट्युब र फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। दुई समुदायको बीचमा भएको द्वन्द्व फैलाउने उद्देश्यले सामाजिक सञ्जालमा आएका उत्तेजक भिडियो, फोटो तथा टेक्स्टलाई तथ्यसँग दाँज्नु हुन पनि हामी अनुरोध गर्छौँ र समुदाय समुदायबीच सामाजिक सद्भाव एकता कायम राख्न पनि यहाँहरू सबैमा हामी अपिल गर्छौँ।